नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाशशरण महत। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, अनुभव प्राप्त व्यक्ति, विद्यार्थी राजनीति हुँदै पार्टीको नेतृत्व तहमा पुग्नुभएका, अर्थात् नेपालको डेमोक्रेटिक मुभमेन्टमा प्रकाशशरण महत निरन्तर अग्रमोर्चामा रहनुभयो। म आज उहाँसँग समग्रमा यो नेपालको पछिल्लो राजनीतिक दृश्य, जहाँ नेपाली काङ्ग्रेस धेरैको बुझाइमा, अब काङ्ग्रेसलाई कति बुझेका कति नबुझेका एउटा पक्ष छँदैछ, तर धेरैको बुझाइमा नेपाली काङ्ग्रेस नेपालको राजनीतिक इतिहासमा यति कमजोर प्रतिस्पर्धाको माध्यमबाट भएको थिएन भन्ने धेरैको बुझाइ छ। यसले कार्यकर्ताजनमा निराशा उत्पन्न भएको छ र समग्रमा दीर्घकालमै काङ्ग्रेस अझ खस्कँदै जान्छ कि भन्ने यस्तो काहीँ न काहीँ मानिसहरूलाई, एक खाले मानिसलाई यस्तो पनि लागेको छ। देशमा वाम वर्चस्व, कम्युनिस्टहरूको राजपाट, केन्द्रदेखि स्थानीय तहसम्म सालाखाला कब्जामा गएको यस्तो पनि अर्थ लगाउन थालिएको छ। भलै प्रतिस्पर्धाको माध्यमबाट उनीहरूको त्यो गौरवपूर्ण उपस्थिति रहेको छ। आज म उहाँसँग पछिल्लो राजनीतिक दृश्यलाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ, आगामी दिनमा के गर्छ, यो अवस्थालाई कसरी बुझिनुपर्छ, विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवराम।
बडा तपाईँ अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, काङ्ग्रेसको चुरो पनि तपाईँले बुझ्नु भएको छ कि, किनभने सानै समयदेखि अर्थात् विद्यार्थी राजनीतिदेखि तपाईँ काङ्ग्रेसमा इन्भल्भ रहनुभयो। नराम्रोसँग काङ्ग्रेस पराजित भयो,
अवश्य पनि परिणाममा हामीले सन्तोषजनक नतिजा मान्न सकिन्न। हामी स्थानीय तहमा पनि धेरै सिट जित्न सकेनौँ, प्रदेशमा पनि हाम्रो सरकार छैन, केन्द्रमा पनि सरकार छैन। परिणामको हिसाबले अवश्य पनि यो निराशाजनक छ। तथापि यो कुन पृष्ठभूमिमा यो नतिजा आयो त्यो सन्दर्भ जोड्न जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
कृपया बताइदिनुहोस् न, किनभने त्यो निराशा पनि कार्यकर्तामा छ, एक खाले मानिसहरूको जिज्ञासा पनि छ, के भयो अब काङ्ग्रेस त उठ्नै नसक्ने गरेर थला बसिया हो क्या भन्ने दृष्टिकोण राख्ने पनि छन्।
एकदम हो।
कृपया बताउनुहोस् त।
64 सालमा हामीले 37 सिट ल्याएको थियौँ प्रत्यक्षमा, 240 त्यो क्षेत्र थियो। अहिले 165 क्षेत्र छ, हामीले 23 ल्यायौँ। बराबरी परिणाम मूलत त्यही आसपास नै भयो। त्यसकारण हामीले पहिला पनि यो अवस्था बेहोरेका थियौँ। तर जहाँसम्म हामीले मत प्रतिशत कति पायौँ भन्ने हो भने हामीले 64 सालमा 19% मत प्राप्त गरेका थियौँ जम्मा।
ए 64को पनि त्यो
70मा हामीले बहुमतको पार्टी बन्यो, सबभन्दा ठुलो पार्टी बन्यो, प्रत्यक्षमा पनि झन्डै बहुमत आयो। त्यसको बावजुद त्यसबेला हाम्रो मत प्रतिशत 29% थियो। यसपाल हाम्रो मत प्रतिशत समानुपातिकमा 33% छ, प्रत्यक्षमा 35% भन्दा ज्यादा छ। तैपनि परिणाममा आएन। परिणाममा धेरै कम सङ्ख्यामा हामी प्रदेश र केन्द्रमा जित्यौँ। किन यस्तो भयो त? त्यसको पृष्ठभूमिमा गएनौँ भनेदेखि मलाई लाग्छ त्यो विश्लेषणले पूर्णता पाउँदैन भन्ने मलाई लाग्छ। त्यो मूल कारण के हो भने 64 साल होस्, 70 साल होस्, 64 सालमा त अझ विभिन्न पार्टी लड्दाखेरि पनि हाम्रो त्यो परिणाम होइन। 70 सालमा पनि विभिन्न पार्टी, माओवादी अलग, एमाले अलग, अरू पार्टी अलग हुँदा हामीले चाहिँ 29% मत ल्याएर पनि हामी ठुलो पार्टी भयौँ। अहिले फरक किन आयो त नतिजा भन्दाखेरि अहिले दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँ आए, माओवादी पार्टी एमाले एक ठाउँमा जोडियो। जोडियो मात्र होइन कि उहाँहरूको जुन भोट हो सबै एक ठाउँमा राख्न पनि उहाँ सफल हुनुभयो, जसको कारणले उहाँहरूको दुईटाको मत जोड्दाखेरि प्रत्यक्षमा हामीले यद्यपि 29बाट 35%, 6% मत बढाउँदाखेरि पनि उहाँहरूको जोडिएको मतलाई नाग्न सक्ने परिस्थिति हाम्रो रहेन। त्यसो हुनाले हाम्रो प्रत्यक्षमा यो एकदमै न्यून परिणाम आयो। समानुपातिकमा हाम्रो र एमालेको सङ्ख्या 40 सिट हामीले ल्यायो, उहाँले 41 सिट ल्याएको। त्यसो हुनाले यो पृष्ठभूमिमा हेऱ्यौँ भने हामीले धेरै निराशाजनक हुने, अब हामी उठ्नै सक्दैनौँ कि तपाईँले भने जस्तो कार्यकर्ता पङ्क्ति शुभचिन्तक समर्थकहरूले काङ्ग्रेस उठ्नै नसक्ने गरेर ढल्यो भनेर त्यो निष्कर्षमा पुग्न जरुरत छैन। यो अवश्य पनि हाम्रो लागि परिणामको कारणले हामी कुनै पनि सरकारमा छैनौँ, प्रदेश केन्द्रमा, त्यस हिसाबले यो हाम्रो लागि एउटा चुनौतीपूर्ण घडी हो, चुनौतीपूर्ण स्थिति हो। तर यो चुनौतीलाई चाहिँ हामी ओभरकम गर्न सक्छौँ। र अब चाहिँ कम्युनिस्ट पार्टीहरू मिले फेरि फुट्लान् र फेरि 70को जस्तै या अरू बेलाको जस्तै अलग अलग लड्लान् र हामी फेरि ठुलो पार्टी हुँला अथवा बहुमत पार्टी हुँला भन्ने आशा गर्नुको सट्टा बरु अब हामीले 35% मत पुगेन, हामीले कम्तीमा 45% मत ल्याउने पार्टी निर्माण गर्नु पर्यो भन्ने हिसाबले हाम्रो पार्टीको नेतृत्व तलदेखि माथिसम्म एकाकार भएर गोलबन्द भएर हामी चाहिँ लाग्न जरुरी छ। र मैले त भन्ने गरेको छु पार्टीको आन्तरिक छलफलमा बाहिर पनि अब हामीले एकअर्कालाई चाहिँ आलोचनामै हाम्रा सम्पूर्ण समय अथवा टिप्पणीमै हामीले आफ्नो समय बिताउनुको सट्टा अब हामी एकीकृत हुने, पार्टीलाई केन्द्रबिन्दु बनाउने र म चाहिँ अर्कोलाई कमजोर देखाएर म चाहिँ बलियो हुन्छु र पार्टीमा मेरो चाहिँ कब्जा हुन्छ भन्ने मानसिकतालाई छोडेर पार्टी बलियो भयो भने हामी सबै बलियो हुन्छौँ, पार्टी कमजोर भयो भने त्यस्तो कमजोर पार्टीकोलाई कब्जा गरेर म ठुलो नेता बन्छु भनेर कुनै अर्थ छैन भन्ने कुरा मैले राखी पनि राखेको छु। त्यसकारण अहिलेको घडीमा यो अवसरमा परिणत गर्न सक्छौँ, दुविधै छैन। जसरी अहिले चाहिँ सरकार चलिरहेछ, जसरी चाहिँ सम्पूर्ण अधिकार केन्द्रीकृत गरिरहेछ, जसरी अहिले चाहिँ इभन अब यो चाहिँ सभा अथवा जुलुस निकाल्न पनि यति ठाउँ यो ठाउँभन्दा नपाइने, यो यही तीन कुनेमा, जबकि त्यो चाहिँ एउटा साझा थलो प्रोटेस्ट गर्ने, आफ्ना चाहिँ असन्तुष्टिहरूलाई मागहरूलाई चाहिँ प्रकट गर्ने एउटा चाहिँ सिम्बोलिक स्थल हो, त्यहाँ पनि चाहिँ गर्न नपाउने, अरू ठाउँमा यो ठाउँमा यो पञ्चायतको बेलामा पनि नभएको, ज्ञानेन्द्रले पनि चाहिँ नतोकेको। अब त्यसरी जसरी प्रस्तुत भइराखेको छ, यतातिर हाम्रो ऊर्जा नेपाली काङ्ग्रेस एकीकृत भएर एक सोचका साथ हामीले जुन चाहिँ अहिले चाहिँ जुन दिशातर्फ यो सरकार जाँदैछ त्यतातिर हामीले चाहिँ ध्यान केन्द्रित हुने हो र हामीले आफ्ना गरेका काम र गर्नुपर्ने काम जनताको बिचमा गएर चाहिँ नेपाली काङ्ग्रेस चाहिँ लाग्नुपर्छ। हामी फेरि चाहिँ बलियो पार्टीको रूपमा आउँछौँ, त्यसमा दुविधा छैन।
म अलिक अलग ढङ्गले एउटा विषय उठान गरेँ है। नेपालको राजनीतिमा नि के काङ्ग्रेस लामो समयदेखि छ र यसको विकल्पको रूपमा समानान्तर ढङ्गले कम्युनिस्टहरू आएका छन्, अर्थात् देशमा कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ, योदेखि बाहेकका अरू तागत मधेसमा भनिने मधेस जो क्षेत्र छ त्यहाँ केही न केही आफूलाई मधेसी हौँ भन्नेहरूले अलिकति उपस्थिति देखाएको छ। योदेखि बाहेक त अरू राजनीति खासै त्यस्तो देखिएन। अब संविधानभन्दा बाहिर रहेको विप्लवजीहरू अलग ढङ्गले प्रयत्न गरिरहनु भएको छ, त्यो अलग पार्ट हो। अहिले कस्तो अवस्थामा नेपालको राजनीति प्रवेश गर्दैछ भने हिजोको भन्दा अलिक फरक दृश्य, पुष्पकमल दाहालजी र केपी ओली बिचको अलिक दूरी बढेको जस्तो, एउटा पार्टी बनाउने भनेर वचनबद्धता उहाँले व्यक्त गरे पनि तर पछिल्लो समयमा समस्या उत्पन्न हुन खोजे जस्तो त्यस्तो देखिँदैछ। त यही बिचमा काङ्ग्रेस फेरि अर्को ढङ्गले सोच्दैछ, अर्थात् देशमा जुन खालको कम्युनिस्ट र काङ्ग्रेस बिचको फरकपन देखिनुपर्ने जुन राजनीतिक चिन्तन मनन समग्र सैद्धान्तिक फरक छ, भोलिका दिनमा फेरि काङ्ग्रेस यदि उनीहरू बीच विभाजन आयो भने फेरि कम्युनिस्टहरूसँग सहयात्रा गरेर हिँड्ने यस्तो दृष्टिकोण पनि काङ्ग्रेस राख्छ। त्यसकारण काङ्ग्रेस काहीँ न काहीँ सैद्धान्तिक हिसाबले नै ठिक ठाउँमा उभिया छैन, उनीहरूलाई हेर्ने कति दूरी राख्ने कतिसम्म लैजाने भन्नेमै क्लियर भएन भन्ने दृष्टिकोण राख्दा रहेछन् कि तपाईँहरूको अलिकति आलोचना गर्नेहरूले यसलाई कसरी हेरिनुपर्छ?
अब यसमा त के हो भने कहिलेकाहीँ के हुन्छ भने अब खास गरेर हाम्रो मिश्रित निर्वाचन प्रणालीमा गएको छौँ, त्यस्तो अवस्थामा इभन ओलीजीले एक्लै बनाउन सक्नु भएन नि, उहाँले चाहिँ माओवादीलाई लिएर गठबन्धन गरिएन भने आउँदैन भन्ने निष्कर्षमा पुग्नुभयो र अहिले बहुमत ल्याउनु भएको हो। भनेपछि हाम्रो निर्वाचन प्रणाली जुन व्यवस्था छ त्यसले गर्दाखेरि कतिपय अवस्थामा बाध्यकारी स्थिति चाहिँ सिर्जना हुन्छ र यो हामीलाई जो भन्दैछन् कि कम्युनिस्टसँग भोलि चाहिँ उनीहरू चाहिँ एउटा सेक्सनले मिलेर जाउँ भन्दा नेपाली काङ्ग्रेसले गर्छ, यो ठिक भएन भन्ने आलोचकहरूलाई मेरो के भन्नु छ भने त्यो कुरा त त्यो कम्युनिस्ट पार्टीलाई पनि लागू गर्छ, काङ्ग्रेससँग त उनीहरूको चाहिँ कुनै सिद्धान्त मिल्दैन, तर पनि उहाँहरूले पनि सहकार्य गर्न आउनुभएको हिजोको स्थिति हो, एउटा बाध्यतात्मक स्थिति। तर म के भन्दैछु भने उहाँहरू चाहिँ विभाजित होला, तर एक सेक्सनसँग मिलेर हामी सरकार बनाउला या यो गरौँला भन्ने आशमा या त्यो हिसाबले सत्तामा पुगिहालौँला भन्ने भन्दा पनि अब हामीले एकल काङ्ग्रेस पार्टी आफैले हामीले सरकार बनाउन सक्ने स्थितिमा पुग्नु पर्यो। त्यसका लागि हामीले मत प्रतिशत बढाउनु पर्यो। त्यो मत प्रतिशत बढाउनको लागि हामी जसरी अहिलेसम्म हाम्रो पार्टी सञ्चालन हुँदै आएको छ, कतिपयले अनि शेरबहादुरजीले चाहिँ यो ठाउँ पुर्याउनु त्यो होइन। मैले भने 70मा जुन भोट प्रतिशत छ त्योभन्दा ज्यादा भोट प्रतिशत आएको छ। तर पनि यो पनि होइन कि शेरबहादुरजीले एकदम उत्कृष्ट ढङ्गबाट चलाउनु भएको, त्यो पनि होइन। तर पहिलाभन्दा बिग्रियो भनेर जसको चाहिँ हाम्रै भित्र एउटा आलोचना गर्ने साथी हो, त्यो चाहिँ होइन। फेरि त्यो पहिलाभन्दा बिग्रिया होइन। पहिला पनि हामी जसरी चाहिँ सञ्चालन गर्थ्यौँ, अहिले पनि अलिअलि उहाँ चाहिँ उदारताका साथ सबै यो पार्टीको सेक्सनलाई सबैलाई सन्तुष्ट गरौँ भन्ने हिसाबले उहाँको बेटर छ। तर इन टर्म्स अफ परिणाम, किनभने अब नेतृत्वले एउटा निर्णय लिनुपर्छ, एउटा निष्कर्षमा पुग्ने यो ठिक कुरो छ भनेपछि त्यसलाई टाइममा निर्णय दिने, अगाडि बढ्ने। अब त्यो दृष्टिकोणले फेरि अब हामीले चाहिँ नयाँ किसिमबाट एउटा एक्सन ओरिएन्टेड पार्टीको रूपमा यसलाई चाहिँ परिणत गर्नु छ र आफ्ना विचारहरूलाई चाहिँ यो चाहिँ विज्ञापनको युग हो, प्रचारको युग हो, त्यो प्रचारमा पनि हामीले चाहिँ यथेष्ट ध्यान दिन सकेका छैनौँ। हामी त राम्रो पार्टी, हाम्रो चाहिँ के छ भने इतिहास छ, हाम्रो विचार संसारभरिकै विचारहरूको परीक्षणमा उत्कृष्ट विचार हो, कम्युनिस्टहरूको विचार त असफल विचार हो भन्दा भन्दै पनि यो कुराहरू चाहिँ हामीले चाहिँ भन्या भने गर्न सकिराखेका छैनौँ। असफल विचार चाहिँ सफल जस्तो जनताको चाहिँ के छ भने मतको आधारमा सफल जस्तो चाहिँ देखिराखेका छ, त्यस कारण त्यो कुरामा हामी असफल भइराखेका छौँ। त्यस हुनाले हामीले चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ चलाउनु पर्ने आवश्यकता छ र एक्लै त्यो ठाउँमा पुग्न सकिन्छ, पुर्याउनु पर्छ। किनकि जहाँ जहाँ निर्वाचनको व्यवस्था छ, निर्वाचनबाट सरकार बन्ने व्यवस्था छ, जुन देशहरूमा कम्युनिस्ट पार्टीहरूले 8-10% भन्दा भोट ल्याउन अहिले सकेका छैन पछिल्लो अवस्थामा। भनेपछि नेपाल मात्र यस्तो देश हो जहाँ यति धेरै प्रतिशत मत कम्युनिस्ट पार्टीहरूले चाहिँ ल्याइराखेका छन्। त्यो आफैमा यो चाहिँ के छ भने अचम्म लाग्दो परिस्थिति हो। त्यसकारण यसमा चाहिँ हामीले आफूलाई पनि फर्केर हामीले पनि आफ्ना कुराहरूलाई जुन ढङ्गबाट जनताको बिचमा प्रस्तुत गर्नुपर्ने हो, त्यो सायद हाम्रा विचार हाम्रा काम ठिक हुँदा हुँदै पनि सकेनैछौँ भन्ने कुरालाई त हामीले चाहिँ स्वीकार गर्नुपर्ने भन्ने मलाई लाग्छ।
त्यही कारण एक खाले काङ्ग्रेसभित्रकै आफूलाई नयाँ पुस्ता भन्ने पनि अनि तपाईँको उमेरभन्दा पनि अलिक पाका खालका मानिसहरू पनि के भन्छन् भने काङ्ग्रेसको नेतृत्व असफल भयो, यसकारण दुनियाँमा असफल भएको पक्ष चाहिँ नेपालको राजनीतिमा प्रतिस्पर्धाको माध्यमबाट हाबी भयो। अब दाउ परे दीर्घकालसम्म 25-50 वर्ष योजनासहित उनीहरू प्रस्तुत हुँदैछन्। हामी चाहिँ यो चाहिँ एउटा प्रजातान्त्रिक पार्टी जुन देशमा प्रजातन्त्र छ अर्थात् लोकतन्त्र भनेर भन्छन्, अहिले लोकतन्त्र छ, हामी जनतालाई बुझाउन सकेनौँ, असफल भयो नेतृत्व, त्यसकारण छोडिदिनुपर्छ, यसले मार्ग प्रशस्त गरिदिनुपर्छ। यहाँसम्म कि प्रधान सभापतिले रिजाइन गर्नु, राजीनामा दिनुपर्छ, महासमिति पनि छ, विशेष महाधिवेशन पनि बोलाउनुपर्छ भन्ने दृष्टिकोण पनि राख्दा रहेछन् नि। के गर्ने भन्नुहोस् त?
यसमा यस्तो छ, अब ती साथीहरूलाई म के भन्छु भने 70 सालमा परिणाम आयो होला, तर भोट प्रतिशत हामीले बढाउन सकेका थिएनौँ, अरू मिल्दैनन् र हामीले त्यसको चाहिँ प्रतिफल प्राप्त गऱ्यौँ। 64 सालमा त झन् हाम्रो बेहालत थियो। यिनै साथीहरूले काहीँ कतै अब चाहिँ यो नेतृत्व परिवर्तन हुनुपर्छ भनेर काहीँ कतै आवाज उठाउनु भएन, जो नेतृत्व थियो त्यसलाई चाहिँ समर्थन गरेर चाहिँ बस्नुभयो। भनिसकेपछि उपचार त्यो होइन, उहाँहरूले भने कतिपय कुराहरू नयाँ तरिकाबाट चल्नुपर्छ, दुई मात्रै छैन, म त्यही भनिराखेको छु। तर यो चाहिँ नेतृत्व खराब भयो, यो अहिले मात्रै यस्तो भएको हो भने गरेर चाहिँ पब्लिकमा गएर चाहिँ पब्लिकले नेपाली काङ्ग्रेसलाई चाहिँ राम्रो ठान्छ। ती विषयवस्तुहरू, हाम्रा कमी कमजोरीहरू, हाम्रा चाहिँ अप्ठ्याराहरूलाई त आन्तरिक रूपमा साँच्चीकै उहाँहरू चाहिँ एउटा बलियो पार्टी बनाउन चाहनुहुन्छ, एउटा रूपान्तरित पार्टी बनाउन चाहनुहुन्छ भने त यहाँ त जो पार्टीको नेतृत्व तह छ, पुराना नेताहरू छन्, अहिलेको पार्टी नेतृत्व शेरबहादुरजी हुनुहुन्छ, सबैसँग एउटा चाहिँ आन्तरिक छलफलमा हामी सबै चिन्तित छौँ। भोट प्रतिशत बढेको हो, तपाईँले चाहिँ एउटा यत्रो चाहिँ प्रतिकूल अवस्थामा पनि निर्वाचन सम्पन्न गर्नुभयो, संविधान कार्यान्वयन गर्नुभयो, निर्वाचन हुँदै हुँदैन भनेको थियो गराउनु भयो, त्यो चाहिँ हाम्रो चाहिँ सकारात्मक पक्ष हो। तैपनि अब हामीले चाहिँ हाम्रो चाहिँ पार्टीको आकारै बदल्नु पर्यो। हामीले 15 सालमा 2/3 ल्याउँदाखेरि पनि 37% मत ल्यायो हो। अहिले त त्यतिले नपुग्ने भयो नि त। कम्युनिस्टहरूले जुन भोट प्रतिशत बढाए, अरू अरूले पाउने भोट उनीहरूले लिए, त्यो अवस्थामा त हामीले चाहिँ ठुलो पार्टी बनाउनु यसरी अब जाउँ भनेर एउटा चाहिँ सहकार्य, एउटा चाहिँ के छ भने एउटा साझा निष्कर्षसहित सबैलाई अनबोर्ड गरेर गऱ्यो भने न अनिखेर हामी चाहिँ एउटा रूपान्तरित र बलियो पार्टी बनाउँला। तँ चाहिँ निस्की, तँ चाहिँ काम छैन, यहाँ त सबैको आवश्यकता छ पार्टीमा। झन् पार्टी सभापति त आखिर त पार्टीले चुनेको चाहिँ पार्टी सभापति हुन्छ। कतिपय उहाँको शैली तौर तरिका अझ यसरी गए हुन्थ्यो भएन भन्ने म सबभन्दा ज्यादा म आलोचना पनि गर्छु आन्तरिक रूपमा, तर म बाहिर गएर चाहिँ त्यो फलाक्दिनँ। भनिसके यी कुराहरू त यदि साँच्चीकै उहाँ एउटा रूपान्तरित पार्टी बनाउन चाहनुहुन्छ भने त त्यसरी प्रस्तुत हुनुभयो। तर यहाँ रोग हाम्रो के लागेको छ भने पार्टी बलियो हुन्छ कि हुँदैन भन्ने चिन्ताभन्दा पनि म चाहिँ बलियो देखिनु पर्यो, म चाहिँ राम्रो देखिनु पर्यो। कतिपय अवस्थामा हामी के कुरामा खुसी हुन्छौँ भनेदेखि यो चाहिँ असफल, यो कमजोर भइराखेको छ, त्यो भयो भने म त्यसको ठाउँमा स्थापित हुन सक्छु, न कि यो कमजोर भइराखेको छ, हामी यो पार्टी नै कमजोर भएर यसलाई यसरी चाहिँ अब सफल बनाऊ र कसरी हामी हात बटाउन सक्छौँ, सघाउन सक्छौँ पार्टी नेतृत्वलाई, त्यतातिर हाम्रो ध्यान दिन जानु पऱ्यो नि। त्यसको सट्टा हामी चाहिँ सार्वजनिक रूपमा यो छोड त्यो छोड भनेर त त्यसको समाधान निस्किँदैन, यो पार्टी बलियो हुँदैन, यो कुरो त छर्लङ्गै छ। यो कुरा अहिले पार्टी कार्यकर्ता पङ्क्तिमा व्यापक महसुस भएको छ। जसरी यो सार्वजनिक बहस नयाँ पिँढीको भन्ने नेतृत्वहरूबाट आयो, पुरानोबाट पनि आयो, यो चाहिँ तपाईँहरू नगर्नुहोस्, यो बेठिक हो। यो गर्नुहुन्छ भने हामी कहाँ न यो उसमा चाहिँ यो हामी तपाईँहरूलाई चाहिँ यो मञ्च दिँदैन। तपाईँ आन्तरिक रूपमा तपाईँहरू चाहिँ कुरा गर्नुहोस्, कहाँ सुधारको आवश्यकता छ त्यहाँ चाहिँ पार्टी सभापतिबाट हुनुपर्ने सुधार, वरिष्ठ नेताबाट, अरूबाट अथवा युवाबाट हुनुपर्ने, जहाँ जहाँ जस जसको जे जे कमी कमजोरी रहेको छ त्यो भित्रै छलफल गर्नुहोस् र टुङ्गोमा परिणाम एउटा चाहिँ नतिजा पुग्नुहोस्, त्यसको आधारमा चल्नुहोस्। बाहिर यहाँ चाहिँ के छ भने बोलेर लाइभ हामी एकअर्कालाई चाहिँ खुइल्याउने कुरा गर्दाखेरि चाहिँ पार्टी खुइलिन्छ। त्यस कारण यो कुरा गर्ने हो भने नआउनुहोस् भन्ने कुराहरू चाहिँ अहिले चाहिँ यो चाहिँ कार्यकर्ता पङ्क्तिमा आएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ जुन युवा नेतृत्व भनौँ अथवा चाहिँ पुराना नेताहरू पनि अलि त्यसबाट अलिकति अब होइन, हामीले त अलिकति ज्यादै उत्साहित भएछौँ कि अब चाहिँ यही बेला यो कमजोर भएको बेला, परिणाम चाहिँ राम्रो नआए बेला अब चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेछौँ। यो चाहिँ प्र्याक्टिकल होइन रहेछ भन्ने कुरामा चाहिँ बिस्तारै बिस्तारै सबै आइरहेको चाहिँ मैले महसुस गरेको छु। अब विकल्प भनेको पार्टीभित्रै मन्थन गर्ने, नयाँ शैलीबाट चल्ने र हरेक पार्टीको जुन शुभचिन्तक समर्थक जो जति छन् उनीहरूलाई चाहिँ एकाकार गरेर केही न केही जिम्मेवारी दिने, केही न केही तपाईँले यो तपाईँको जिम्मेवारी हो, यसरी चाहिँ पार्टीलाई सघाउनुहोस् भन्ने हिसाबले हाम्रो चाहिँ पार्टी संयन्त्रलाई पूर्ण चलायमान गर्नुपर्ने जुन आवश्यकता छ, जुन त्यसमा कमी देखिया छ, ढिलाइ भएको छ, ती कमी कमजोरीलाई पार्टी सभापतिले चाहिँ निर्णायक रूपमा कमी कमजोरी हटाएर चाहिँ अगाडि बढ्नुपर्छ र त्यो अवस्थामा मलाई लाग्छ हाम्रो पुनर्जागरण हुन्छ र नेपाली काङ्ग्रेस बलियो हुन्छ। अहिले जुन सरकार छ उहाँहरू कुरा ज्यादा गर्नुहुन्छ, काम कम गर्नुहुन्छ र केन्द्रीकृत गर्ने मानसिकता छ सारा। अहिले हेर्नुहोस् तपाईँले, अब अनुसन्धान, यो चाहिँ राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान गृह मन्त्रालयको, राजस्व अनुसन्धान अर्थ मन्त्रालयको, यो चाहिँ सम्पत्ति शुद्धिकरण, त्यो सरकारकै अङ्गहरू, राज्यकै अङ्गहरू र त्यसको नेतृत्व चाहिँ अहिले चाहिँ कार्यपालिकाको प्रधानमन्त्रीले गरिरहनु भएको छ। जुनसुकै बेला राजस्व अनुसन्धान विभागले राजस्वको बारेमा उहाँ चित्त बुझेन अनुसन्धानको बारे, जहिले पनि ल्याएर उहाँले चाहिँ सोध्न सक्नुहुन्छ मन्त्रीलाई, आफ्नो मन्त्रीलाई, अर्थमन्त्रीलाई, सचिवलाई, राजस्व अनुसन्धान विभागलाई सिधै उभ्याउन सक्नुहुन्छ। किन अब यी सम्पूर्णको अधिकार शुद्धिकरणदेखि राष्ट्रिय अनुसन्धान गृहकोदेखि सम्पूर्ण कुरो चाहिँ अहिले प्रधानमन्त्री कार्यालयमा किन ल्याउन खोज्दै हुनुहुन्छ? र त्यहाँ एउटा थिङ्क ट्याङ्क भनेको के हो हामी सबैलाई थाहा छ कि उहाँहरूको पार्टीको आफ्नो समर्थक मान्छेहरू चाहिँ राख्ने, अनि त्यसले अब चाहिँ अनुसन्धान गर्ने भयो। अब त्यहाँको सरकारी संरचनाको जुन चाहिँ त्यहाँ चाहिँ राष्ट्र सेवकहरू छन्, प्रोफेसनल हिसाबले गर्ने भएन। अब त पार्टीको एउटा
व्यावसायिक चरित्रमा त्यसलाई ह्रास ल्याउने अर्को ढङ्गले राजा।
एकदम त्यसमा ती अब त्यो त एउटा पार्टी पङ्क्तिले चाहिँ अनुसन्धान गर्ने भयो र अनुसन्धान अब हामीले बुझेकै छौँ। अब पार्टी अनुसार चल्यो, उहाँहरूको कुरा उनीहरूलाई सन्तुष्ट गर्यो, अब त्यो चाहिँ त्यो सफा भयो। उहाँहरूको अनुकूल चलेन, त्यो चाहिँ सफा भएन, शुद्ध भएन, शुद्धिकरण भएन, यही हुने भयो नि। भनेपछि त्यो चाहिँ केन्द्रीकरण र अधिनायकवादी प्रवृत्ति त अहिले त देखि नै सक्यो। अब चाहिँ यो कहाँ जुलुस गर्न पाइने, कहाँ बोल्न पाइने, के कहाँ बोल्न नपाइने भन्ने आयो। भोलि अब के हुन थाल्छ, के बोल्न पाइने के नबोल्न पाइने पनि हुन सक्दछ। भनिसकेपछि यो अहिले यो चाहिँ एउटा जस्तो प्रवृत्ति छ त्यसको खिलाफमा राम्रा कुरा आउँछन्, हामी समर्थन गर्छौँ, तर जुन गलत कुराहरू चाहिँ हुन थालेको छ त्यसतर्फ हाम्रो चाहिँ शक्ति र ऊर्जा एकीकृत रूपमा त्यसका खिलाफमा नेपाली काङ्ग्रेसको शक्ति र ऊर्जा चाहिँ लाग्नुपर्छ।
पछिल्लो राजनैतिक परिवर्तनसँगै नि नेपाली काङ्ग्रेसले लिएको राजनीतिक लाइन र सैद्धान्तिक हिसाबले काहीँ न काहीँ नेपाली काङ्ग्रेस अलिक विचलित हुँदै गयो, डिरेल भयो, ट्र्याकबाट अलिक बाहिरिँदै गयो भन्ने यस्तो आक्षेप पनि लाग्दो रहेछ कि प्रतिस्पर्धात्मक राजनीतिमा कम्युनिस्टहरू प्रिभेल गर्यो, त्यसकारण अब काङ्ग्रेसले अलि अलग ढङ्गले सोच्नुपर्छ, लिएको राजनीतिक लाइनमा पुनर्विचार गर्नुपर्छ, यस्तो दृष्टिकोण पनि राख्दा रहेछन् के मानिस।
अनि मैले कहिलेकाहीँ यहाँ साथीभाइहरूले भन्छन्, कतिपय हाम्रै पार्टी पङ्क्ति कन्फ्युज हुनुहुन्छ, हाम्रो यो चाहिँ हाम्रो एजेन्डै भएन। अब चाहिँ जुन कम्युनिस्टहरूको चाहिँ असफल एजेन्डाले परिणाम ल्याउने, अब हाम्रो चाहिँ प्रजातान्त्रिक समाजवादी विचार, प्रजातन्त्र सहित कानुनी शासन, विधिको शासन, निर्वाचन प्रणाली, जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले शासन गर्ने र शासन गर्दाखेरि मूलत समृद्धि सिर्जना गर्ने र समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने समाजवाद, हाम्रो प्रजातान्त्रिक समाजवाद भने त्यही हो। र राष्ट्रियता जुन मूलत राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर जनतातिर फर्केर ठुलो स्वरले चिच्याउने, तर सत्तामा नजाउन्जेल, सत्तामा पुगेपछि ती कुराहरू सबै बिर्सिने, त्यो होइन। सत्तामा बाहिर हुँदा पनि सत्तामा हुँदा पनि हाम्रो राष्ट्रिय कोर इस्यु, कोर स्वार्थलाई हामी केन्द्रबिन्दुमा राख्छौँ, त्यसरी चल्छौँ भन्ने कुरामा हामीले कहिले कहाँ सम्झौता गरेका छ? यो नै सबभन्दा उत्कृष्ट विचार हो। त्यसमा लाइनमा काहीँ समस्या छैन। जस्तो हामीले संविधान बनाउने कुरामा हामीले अगुवाई गऱ्यौँ, शान्ति प्रक्रियामा हामीले अगुवाई गऱ्यौँ, टेम्पोररी हामीलाई सेटब्याक भयो, तर हामीले चाहिँ बृहत्तर नेपालको हितको लागि, नेपाली जनताको हितको लागि चाहिँ काम गऱ्यौँ। भनेपछि लाइनमा कहाँ समस्या छ? लाइनमा त समस्यै छैन। उहाँहरू एउटा चाहिँ संसारभरिबाट असफल विचार, एउटा पार्टीले चाहिँ चलाउने शासन सत्ता र सम्पूर्ण कुरो नियन्त्रण, हरेक नागरिकको ऊर्जा सिर्जना र सम्भावनाको उपयोग गर्दै समाजलाई अगाडि बढाउने कानुनी शासनको आधारमा भन्ने हाम्रो, उहाँहरूको होइन। जनता बुझ्दैनन्, जनता जान्दैनन्, कम्युनिस्ट पार्टीले नै जान्दछ। कम्युनिस्ट पार्टीमा पनि त्यसको सर्वोच्च नेतृत्वले सबैभन्दा ज्यादा जान्दछ। त्यसकारण हामी जे भन्छौँ तिमीहरूको हित त्यसमै छ भन्ने विचार चाहिँ राम्रो लाइन। अब हामी त जनता आफ्नो हित केमा छ उसलाई भन्दा ज्यादा, भण्डारीजीलाई भन्दा ज्यादा तपाईँलाई यो भयो भने मेरो हित हुन्थ्यो भन्ने कुरो मलाई ज्यादा थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ? हामी त हरेक नागरिकलाई कसरी ऊ अगाडि बढ्न सक्दछ भन्ने कुरा उनलाई ज्यादा थाहा हुन्छ। त्यसमा उनीहरूको विचारको कलेक्सनका आधारमा त्यो यसको सारांशलाई समातेर हामीले शासन चलाउनुपर्छ भन्ने विचार, त्यो लाइन कहाँबाट खराब भयो? मूल समस्या त के हो भने यो पञ्चायत कालमा कङ्ग्रेसलाई नै यो राजाले शत्रु देखे, कङ्ग्रेस नै मेरो लागि चाहिँ यो खतरा हो, त्यसमा यसलाई कमजोर गर्नुपर्छ भनेर कम्युनिस्टहरूलाई उहाँहरूले चाहिँ छापामार शैलीमा सघाउनु भयो, मलजल गर्नुभयो, अन्तत्वगत त्यसकै शिकार राजतन्त्र पनि भयो। त्यसको पृष्ठभूमिमा यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ बढे, पछि माओवादी पनि त्यही हिसाबले चाहिँ उहाँहरू पनि गर्नुभयो र उहाँहरूको भोट सङ्ख्या चाहिँ बढ्दै गयो। र हामीले चाहिँ यो कुरालाई, यो विचार मूलत यसले जनताको हित गर्दैन भन्ने कुरालाई चाहिँ जनताको बिचमा गएर राख्ने मौकै हामीले चाहिँ लामो समयसम्म पाएनौँ। बल्ल बल्ल जब पायौँ फेरि चाहिँ अरू प्रवृत्ति, यो चाहिँ द्वन्द्व, हिंसा आदि इत्यादि, राजाबाट फेरि हस्तक्षेप, यी तमाम कारणले हामी अप्ठ्यारोमै अप्ठ्यारोमै पर्दै गयौँ। र सँगसँगै हामीले आफ्नो चाहिँ सङ्गठन गर्ने शैली, हामीले सङ्गठन गर्ने शैली चाहिँ उहाँहरूबाट सिक्नुपर्ने, कम्युनिस्टहरूबाट विचार चाहिँ हाम्रो चाहिँ लागू गर्नुपर्ने, त्यो गऱ्यौँ। हामीले सङ्गठन शैलीमा हामी स्वतन्त्रतामा विश्वास गर्ने, व्यक्तिगत स्वतन्त्रता, अभिव्यक्ति भनेपछि पार्टीभित्र अभिव्यक्ति र स्वतन्त्रतालाई यति ज्यादा छुट दियौँ कि त्यो चाहिँ स्वतन्त्रताको चाहिँ सीमाभन्दा बाहिर गएर अराजकतातर्फ गयो। आफ्नै पार्टीको विरुद्ध लाग्ने, आफ्नो पार्टीलाई हराउने, एकअर्कालाई नै शत्रु देख्ने, विपक्षीलाई शत्रु देख्ने। त्यसले गर्दा हाम्रो सङ्गठन जसरी विस्तारित हुनुपर्ने र हाम्रो विचारहरू जसरी प्रभावित गर्नुपर्ने त्यो हुन नसक्दाखेरि नेपाली जनता गुमराहमा परिराख्यो। राष्ट्रियताको नारा कहिले प्रचण्डजीहरूले लाउनुहुन्छ, सुरुङ युद्धदेखि लिएर होइन, डाक्टर भट्टराईले लगाउनु भयो, विदेशीहरूको चाहिँ सामानै नकिन्ने, सारा भारतको चाहिँ यहाँ चाहिँ उद्योग व्यवसाय राष्ट्रियकरण गर्ने, तर त्यो सत्तामा नपुग्दासम्मको लागि रहेछ। पछि त फेरि त्यसलाई संरक्षण गर्नुपर्छ, लगानीलाई चाहिँ के छ भने बिपा सम्झौता गर्नु। अब हामीले त हिजो पनि चाहिन्छ आज पनि चाहिन्छ भनेको थियौँ, सबैको लगानी चाहिन्छ। लगानी बढेपछि उद्योग व्यवसाय बढ्छ, उद्योग व्यवसाय बढेपछि रोजगारी आउँछ, उद्योग व्यवसाय बढेपछि राजस्व बढ्छ, राजस्व बढेपछि हामीले पछाडि बढेको वर्ग समूहलाई त्यो बढेको राजस्वको एउटा ठुलो हिस्सा लगानी गर्न सक्छौँ र चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, वृद्ध, बालबालिका, महिला, पछाडिको क्षेत्रलाई हामी चाहिँ दिलाउन सक्छौँ। हामीले त त्यो त लजिकल लाइन त हाम्रै हो नि। यो निजी क्षेत्र उत्पादनको नेतृत्व गरोस्, के अरे चाहिँ निजी क्षेत्रले, सरकारले चाहिँ वितरणको नेतृत्व गरोस्, त्यसबाट चाहिँ आएको यो कानुनी शासन प्रतिस्पर्धा सुनिश्चित गर्दै कहाँनिर चाहिँ छुट्यो, कुन वर्ग चाहिँ यो सबलाई चाहिँ मौका दिँदाखेरि पनि पछाडि पऱ्यो, त्यसलाई चाहिँ सम्बोधन गर्ने त्यो त्यसको एउटा हिस्सा ल यहाँ पुगेन, यो चाहिँ बालबालिकालाई पुगेन, वृद्धलाई पुगेन, यो चाहिँ पछाडि परेको वर्ग समूहलाई पुगेन, महिलालाई पुगेन, यहाँ पूर्वाधारलाई पुगेन। त्यसरी चाहिँ गर्ने हाम्रो लाइन। त्यसरी लाइनमा काहीँ खराबी छैन। हाम्रो चाहिँ प्रचार जुन अहिले विज्ञापनको युग हेर्नुहोस्, यो संसार सक्नु एकदम यो अहिले मेन कुरो, एकदमै सबभन्दा ठुलो कुरो, हामीले चाहिँ जति पनि यो चाहिँ पार्टी सञ्चालन गऱ्यौँ या सरकारमा बस्यौँ, हामीले हाम्रै पालामा यत्रो चाहिँ के छ भनेदेखि कुनै संसारमा चाहिँ अब 500 भन्दा ज्यादा एफएम होला, अझ हजारै पुगिसक्यो थाहा छैन, कहीँ त्यसले समाचारदेखि विश्लेषण सब गर्न पाउँछ, कहीँ पाइँदैन।
मिडिया म्यानेज तपाईँहरूले गर्न सक्नु भएन, त्यो के भएको थियो?
गीत सित यताउता मात्रै पाइँदैन, यहाँ पाइन्छ।
संसारमा पाइँदैन, यहाँ बढ्ता पाइन्छ।
अरू चाहिँ टिभी, एफएम सारा हरेक चिज प्रिन्ट मिडियामा त्यसको चाहिँ सुरुवात, त्यसलाई चाहिँ मौका दिने, पुरा हरेक किसिमको अभिव्यक्तिलाई चाहिँ खुला गर्ने काङ्ग्रेसले गरे। तर कम्युनिस्ट पार्टीहरूले उहाँले चाहिँ नियोजित रूपमा चाहिँ लगानी गर्नु, त्यसको महत्त्वलाई उहाँहरूको चाहिँ लेनिनको साहित्य छ, कसरी प्रोपोगन्डा गर्ने, सेतोलाई कालो कसरी देखाउनु सकिन्छ, कालोलाई सेतो गर्न पर्दैन, गरे जस्तो देखाउनु पर्छ। प्रोपोगन्डा is power, जुन हिटलरले पनि त्यही गर्यो, जर्मनी जनता लाग्यो कि हिटलर जस्तो महान कोही छैन। पछि चाहिँ हेर्दाखेरि त उनीहरू चाहिँ पुरपुरामा हात लगाए, यस्तो पो रहेछ हामीलाई त, उनीहरूको प्रोपोगन्डाको हामी यस्तो शिकार भइरहेको छौँ। हाम्रो नेतृत्वभन्दा चाहिँ ठुलो र राम्रो केही पनि छैन, यसले चाहिँ सबैको हित गर्छ, जर्मनी जनताको हित गर्छ, कहाँ रहेछ पछि नै थाहा पाएँ। भनेपछि त्यसबाट उहाँले सिकेर प्रोपोगन्डा is power त्यसैबाट आउँछ। अहिले जुन सोसल मिडिया यो सब त्यसलाई पनि उहाँले चाहिँ नियोजित रूपमा लगानी गर्नुभएको छ। भनेपछि हाम्रा कुराहरू चाहिँ पहाड बराबर काम गर्दा पनि तिल बराबर आउँदैन। हेर्नुहोस्, यहाँ कतिपय राष्ट्रिय इस्युमा बहस हो, हाम्रा साना साना गल्तीहरूलाई चाहिँ यस्तो पहाड बनाएर प्रस्तुत गरियो कि मानौँ कि हाम्रै कार्यकर्ताले लाग्न थाल्यो, हाम्रै नेतृत्वले खतमै गरेछ, के गरेछ भनेर। यत्रो चाहिँ संविधान कार्यान्वयन गरेर निर्वाचन गरायो, त्यसलाई यति पनि स्थान कसैले चाहिँ दिएन, यसलाई क्रेडिट दिएन। भनेपछि त अहिले त प्रोपोगन्डा विज्ञापनको युग। अब कम्पनीहरूले चाहिँ देख्नु 15-20% बजेट चाहिँ प्रचारमा खर्च गर्छन्। उनीहरूको सेवा वस्तु चाहिँ एकदमै गुणस्तरीय भए पनि यदि चाहिँ प्रचार गरेन भने जनताले के हो के हो, अर्कोले एकदम प्रचार गर्छ, गुणस्तरीय नभए पनि त्यही पो राम्रो रहेछ भनेर त्यो किन्न जान्छ, त्यो सेवा र वस्तु किन्न जान्छ। त्यसकारण उनीहरूले बुझेका छन् कि यो विज्ञापन नगरिकन राम्रो सेवा वस्तु भए पनि उपभोक्ताले नकिन्न सक्छ, त्यसकारण खर्च गर्नै पर्छ। खर्च हामीले त पुरै इग्नोर गर्यौँ। तपाईँले हामीले गरेकै छौँ, हाम्रो विचार पनि राम्रो छ, इतिहास छ, काम पनि गरेकै छौँ, जनताले आफै बुझिहाल्छ भन्ने यस्तो चाहिँ हाम्रो चाहिँ सरल रूपमा हामी प्रस्तुत भयो।
त्यसलाई चिर्न सक्नु भएन तपाईँ। एउटा खिपेर यसैमा मैले प्रश्न थपेँ,
उहाँहरू चाहिँ के छ भने यसरी प्रचार गर्नु, हामीले गरे पनि उहाँले नै गरे पनि प्रचार गरिदिनुहुन्छ, जनताले हो कि क्या हो भन्नुहुन्छ। राष्ट्रियताको कुरामा यस्तो चाहिँ यसरी चाहिँ अतिरञ्जितपूर्ण तरिकाबाट प्रस्तुत हुनुपर्छ हुनुहुन्छ, जनतालाई लाग्छ ओहो यिनीहरूकै काँधमा रहेछ क्यारे सबै, के अरे कङ्ग्रेसले त तौलेर बोल्छ, यो विदेश नीति संवेदनशील विषय हो, कूटनीतिक टेबलमा भन्नुपर्छ, हामीले त भनेका पनि छौँ, उहाँहरूभन्दा निर्णायक रूपमा भनेका छौँ। तर ओलीजी के भन्नुहुन्छ अहिले, पहिला सारा खराबै खराब छ नेपाल भारत सम्बन्धमा, केही राम्रो छैन, सब खत्तम गर्यो भारतले। दिल्लीमा जानुहुन्छ पत्रकारले सोद्धाखेरि नेपाल भारत सम्बन्ध त यो चाहिँ बिग्रिएको थियो, अब कसरी सप्रिन्छ भन्दाखेरि कहिले नेपाल भारत सम्बन्ध बिग्रिएको थियो र बिग्रिया या सप्रिया भन्ने कुरा आयो, सधैँ हाम्रो त सम्बन्ध राम्रो छ भन्नुहुन्छ। भनेपछि सत्तामा नहुँदा एउटा कुरा, प्रोपोगन्डाको बराज एकदम चाहिँ यस्तो चाहिँ हुङ्कार कि जनतालाई लाग्ने ओहो हो क्यारे, नेपाली काङ्ग्रेसले नै बरु चाहिँ उदासीन भएछ क्यारे, यिनीहरू नै रहेछन्। हिजो चाहिँ प्रचण्डजी, डाक्टर बाबुरामजीहरू सारा यो फिल्म हेर्नुहुन्न, सारा यो राष्ट्रियकरण गर्नुपर्छ, भर्ती केन्द्र गर्नुपर्छ, 50 खार्यो 1950 सन्धि खार्यो, त्यसपछि त आएपछि त ठन्डा भनिसकेपछि उहाँहरू यो प्रोपोगन्डा हो, जनताहरूलाई चाहिँ उपयोग गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरू जानुभयो र त्यसको चाहिँ परिणाम उहाँहरूको चाहिँ यो चाहिँ भोट प्रतिशत बढ्यो। त्यस कारण हामीले अब यो प्रोपोगन्डाको पावरलाई हामीलाई गलत कुरा भनेर चाहिँ भन्नु छैन, गलत कुरा लिएर जानु छैन, तर आफ्ना कुराहरू, आफ्नो विचार, आफ्ना काम त्यो चाहिँ लिएर जानु पर्यो। हामीले सङ्गठन मार्फत 1 to 1 लिएर जानु पर्यो र प्रचार मिडिया मार्फत, अरू सामाजिक सञ्जाल सबै मिडिया मार्फत पनि आफ्ना कुराहरू लिएर जानु पर्यो र विपक्षीको चाहिँ जुन चाहिँ डबल स्ट्यान्डर्ड छ त्यसको पनि हामीले चाहिँ भण्डाफोर गर्नु पर्यो।
काङ्ग्रेस यो ढङ्गले पनि सोच्दै एउटा अलिकति म जानुपर्छ।
जानुपर्छ। अझै यो नेतृत्व पुरानो चलिरहेछ, यस्तै हो भन्ने छ, त्यसको कमी कमजोरी छ। म त भने छु यसरी हुँदैन अहिलेको युगमा। अहिलेको युगमा जतिसुकै बुद्धिमान नेता भए पनि त्यसमाथि हाम्रो त्यस्तो बीपी कोइराला जस्तो नेता पनि छैन, एभरेज हाम्रो चाहिँ लिडरसिप सबै हो। भनेपछि यो अवस्थामा त हामीले त कसरी चाहिँ के छ भने फङ्सनल हुने, परिणाममा केन्द्रित हुने, मलाई यो रिजल्ट चाहियो, ल यो जिम्मेवारी तपाईँले, यो रिजल्ट म चाहिँ एक वर्षपछि हेर्छु, रिजल्ट मलाई चाहिन्छ, रिजल्ट आएन भने अर्को जसले रिजल्ट दिन्छ त्यसलाई म जिम्मेवारी दिन्छु। त्यो हिसाबले अब पार्टी चल्नु पर्यो, त्यसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्नु पर्यो। त्यसमा चाहिँ मन्थन गरौँ न। अब यही मौका हो, अलिकति यो परिणाम आयो आएन, निराश छन्, यही बेला ठोकौँ भनेर त एकअर्कालाई ठोकेर त सबै आफै आफैतिर त्यो फर्किन्छ।
दुई विषय तपाईँलाई म महत्त्वका साथ उठान गर्छु है। आगामी दिनमा प्रतिस्पर्धा अहिले काङ्ग्रेसको कम्युनिस्टहरूसँग छ, कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, मैले अघि पनि भने।
त आगामी दिनमा नेपाली काङ्ग्रेस यो वामपन्थी हौँ भन्ने अर्थात् कम्युनिस्ट हौँ भन्नेहरूसँग कहिल्यै सहकार्य सहयात्रा गर्दैन है। अब चाहिँ बारम्बार हामीलाई धोका भयो, हिजोका दिनमा पनि हाम्रा विरुद्ध प्रयोग गरियो भन्ने यस्तो दृष्टिकोण राखेर कसिएर जान सक्छ। जसरी अमेरिकामा डेमोक्रेटिक रिपब्लिक त्यसरी जान सक्दैन, दुईटा मिलेर जान सक्दैन। बेलायतकै पनि एउटा डेमोक्रेटिक कन्ट्री, त्यहाँ पनि त्यसरी गएको लेबर र अर्को पार्टी त्यसरी गए जस्तो देखिँदैन। त्यो सम्भव छ? काङ्ग्रेसले त्यो हिम्मत गर्छ?
अब यस्तो हो, अब त्यहाँको परिस्थिति के हो भने त्यहाँ पार्टी नै टु पार्टी सिस्टम छ कि यो हुन्छ त्यो हुन्छ।
यहाँ पनि त्यही दिशातर्फ गयो भनेर भनिँदैछ।
अब हो, अब त्यही त, अब अहिले अब उनीहरू उहाँहरू चाहिँ दुई पार्टी चाहिँ मिलेर जाँदा र हामी हुँदा त्यही स्थितिमा जान्छ। न उहाँहरूले सहकार्यको हामीसँग कुरा गर्नुहुन्छ, न हामीले चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ। जुन बेलामा चाहिँ मल्टिपल पार्टीहरू थिए र कुनै पनि एउटा समान दृष्टिकोण भएका पार्टीहरूको मात्रै सरकार बन्न सक्ने अवस्था थिएन, अरू संविधान बनाउनु पर्ने आवश्यकता पनि थियो। त्यो परिस्थितिमा यी खारे चाहिँ एलायन्सहरू चाहिँ बन्यो। तर अब जब हामी चाहिँ एउटा आफ्नै आफै सक्षम भएर एकल सरकार बनाउने र त्यो किसिमबाट म्यान्डेट प्राप्त गर्ने डिटर्मिनेसनका साथ, प्रतिबद्धताका साथ, त्यही कार्यशैलीका साथ जनताको बिचमा हामी चाहिँ पुग्ने हो भने भोलि चाहिँ त्यो स्थिति आउँदैन, कसैकालाई पनि आउँदैन। त्यस कारण चाहिँ त्यो सिनेरियोमा अब हामीले चाहिँ यो होला र अनिखेर यसो मिलेर पुगिहालौँला भन्ने मानसिकता हामीले चाहिँ छोड्नुपर्छ। तर यसको मतलब यो होइन कि हामीसँग कोहीसँग पनि सहकार्य गर्न हुँदैन भन्ने होइन। हामीले कतिपय साझा देशलाई, देशको चाहिँ कुरा आउँछ, अधिकारका कुराहरू आउँछन्, हामीले उहाँहरूको एउटा आइडियोलोजी निषेधमा आधारित विचार भए पनि नेपालमा यसरी चल्दैन, तपाईँ चाहिँ यो छोड्नुहोस्, मनबाट यद्यपि छोड्नु भएको छैन हामीलाई थाहा छ, तर व्यवहारमा बाहिर उहाँले चाहिँ छोड्न त बाध्य हुनुभयो नि। त्यो गर्ने क्रममा हामीले सहकार्य पनि गऱ्यौँ, शान्तिका लागि पनि हामीले चाहिँ सहकार्य गऱ्यौँ। भनिसकेपछि सहकार्य गर्नुपर्ने अवस्थाहरू चाहिँ आउलान्, तर जहाँसम्म यो सरकार सञ्चालन गर्ने कुरा छ, हामी चाहन्छौँ कि हामी एक्लै एउटा विचारधारा जुन छ उहाँहरूभन्दा डिस्टिङ्क्ट छ र फराकिलो छ, जनतालाई केन्द्रबिन्दुमा राख्छ, यो विचारधारा नेपालमा प्रिभेल हुनुपर्छ। जबसम्म यो विचारधारा प्रिभेल गर्दैन, नेपाली जनताले सपना त धेरै चाहिँ सुन्छन्, सपना एकदम चाहिँ स्वप्निल कुराहरू को बौछार लाग्छ, त्यसबाट ओहो यो पो हुन्छ कि त्यो पो हुन्छ कि, अब यसले पो गर्छ कि उसले पो गर्छ कि भन्ने त होला, तर साँचो मानेमा रियालिटीमा वास्तविकतामा त्यो परिणत हुँदैन। त्यसका लागि मलाई लाग्छ दिगो रूपमा नेपाली काङ्ग्रेस पार्टीले देश हाँक्ने परिवेश बनाउनुपर्छ। त्यसमा हाम्रो विचारमा लाइनमा समस्या छैन, हाम्रो काम गर्ने शैली, सङ्गठन गर्ने शैली मा चाहिँ समस्या छ। अब आधुनिक पार्टी आधुनिक बनाउनु पर्यो, आधुनिक हुन सकेका छैन हाम्रो काम गर्ने शैली, नेतृत्व। अब नेतृत्व चाहिँ मान्छेहरू आइराखेका छन्, भेटिराखेका छन्, मैले त 18 घन्टा भेटेकै छु, सुनेकै छु, तर परिणाम निस्किँदैन। त्यो भिडलाई जम्मा पारेर भेटेर मात्रै त्यो चाहिँ फङ्सनल हुँदैन, फोकस हुँदैन। त्यसको लागि जिम्मेवारी दिने, जिम्मेवार बनाउने भने मतलब आफ्ना जुन चाहिँ संयन्त्र छ, पार्टी पङ्क्ति छ, ल यो तपाईँले गर्नुहोस्, यो तपाईँहरूको जिम्मेवारी, तर मलाई नतिजा चाहिन्छ भने आधुनिक व्यवस्थापन शैली भने यो हो। अहिले यहाँ चाहिँ कम्पनीहरूको तमाम छ, कोका कोला कि उनीहरूले यहाँ को बनाउँछ को हायर गर्छ हेर्दैन, उनीहरू के गर्छ, मलाई नेक्स्ट इयर यति मलाई प्रफिट चाहिन्छ, यति उत्पादन बढ्या हुनुपर्छ, यो बढ्यो भने you will be rewarded, होइन भने you will be fired. त्यस कारण पार्टी सञ्चालन अब त्यसरी चाहिँ नगरी चाहिँ सुख छैन
यसो भनिन्छ नि। फेरि एउटा म एकदम छोटकरीमा बताइदिनुहोस् है, पदाधिकारीको चयन सभापतिले अहिलेसम्म पनि गर्नु भएन।
एकदम।
एक यो असन्तुष्टि, यो निर्वाचन परिणामसँगको असन्तुष्टिसँगै केही हिजोका दिनमा काङ्ग्रेसलाई कोइरालाहरूले नेतृत्व दिएकै हुन्, त्यो कोइराला परिवारका मानिस र शेरबहादुरजीसँग असन्तुष्ट मानिसहरू एउटा नयाँ ढङ्गले सोच्दैछन्। शेरबहादुर देउवा एज ए सभापति, तपाईँ मूलधारको राजनीतिमा हुनुहुन्छ, पार्टीभित्र बडा अप्ठ्यारो अवस्था सिर्जना गरेर पार्टीलाई अलि अलग ढङ्गले लैजाने यस्तो अवस्थामा पनि जान सक्छ है। भोलिका दिनमा कतै विभाजनको रेखा पनि कोरिन सक्छ, यस्तो दृष्टिकोण पनि राख्दा रहेछ।
अब मलाई लाग्दछ त्यो कसैले सोच्या छ भने त्यो चाहिँ के छ भने आत्मघाती हो।
अहिले चाहिँ कम्युनिस्टहरू चाहिँ अलग अलग पार्टी भएर पनि हामी मिलेर गइरहेको छौँ, एक ठाउँ भोट जोडिन्छ। हाम्रो एउटै पार्टी भए पनि यो त यो पक्ष त्यो पक्ष भनेर चाहिँ एकअर्कालाई सहयोग नगर्ने, त्यो चाहिँ आत्मघाती बाटो हो। र अहिले चाहिँ त्यो विभाजनको त हामीले चाहिँ कसैले सोध्छ भने झन् धेरै ठुलो आत्मघाती कुरा हो, त्यो बाटो त सोध्नै हुँदैन। र मूल कुरो के भने पदाधिकारीको कुराहरू अब ढिला भएको अवश्य हो। विभाग यो यद्यपि पहिला सुशीलजीले पनि 2 महिनाभित्र, अहिले 2 महिनाभित्र नभएपछि गर्दै नगरे हुन्छ भन्ने कुरा आएको छ, तर उहाँले पनि 2 महिनाभित्र चाहिँ बनाएको होइन, विभाग त झन् धेरै पछि बनाउनु भएको। तर त्यो भनेर चाहिँ शेरबहादुरजीले नै त्यही त्यो बेला भएन यो बेला चाहिँ किन गर्नु पर्यो भन्ने कुरो होइन, उहाँले टाइममा गर्नु पर्थ्यो। उहाँले चाहिँ सबैलाई सन्तुष्ट, सबैलाई खुसी पार्न खोज्दाखेरि त्यो समयमा निर्णय लिन सक्नु भएन। अब उहाँले निर्णय लिन्छु भन्नुभएको छ। अब चाहिँ ढिलै भए पनि अब निर्णय लिएपछि हामीले चाहिँ त्यसलाई चाहिँ तीव्र गतिमा, तीव्र रफ्तारमा काम गर्ने र सम्पूर्ण संयन्त्रलाई चाहिँ क्रियाशील बनाउने र सम्पूर्ण सबैको त्यहाँ सहभागिता सुनिश्चित गर्ने। र अब चाहिँ यहाँनिर यसले यसो गरिरहेको थियो, यही न्यु खोजेर हामी अब यसो गर्छौँ भन्ने चाहिँ आत्मघाती कुरा हो। त्यो बाटोमा कोही पनि जाँदैन। यद्यपि त्यो किसिमको अभिव्यक्तिहरू आयो होला, अब त्यसलाई चाहिँ अब बन्द गरेर एक भएर चाहिँ पार्टी जानुपर्छ।
अन्तिम प्रश्न, तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि भएको नाताले केपी ओली एज अ प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जानुभयो। अब सुन्नमा आए अनुसार नेपाल र भारतबीच खास समस्या छैन भन्ने ढङ्गले नै उहाँले डिल गर्नुभयो। अब संसारमा पनि त्यही आयो, त्यो 12 बुँदे अर्को सहमतिमा पनि खास त्यस्तो इङ्गित छैन, त्यसरी देखिएन, लाक्षणिक रूपमा पनि त्यस्तो समस्या छ भन्ने रूपमा देखिया छैन। भारतीय सञ्चार माध्यमहरूमै आएअनुसार नरेन्द्र मोदी निकट भविष्य नेपाल आउँदै हुनुहुन्छ, अर्थात् केपी ओली चीन जाने पनि कुरा गर्दै हुनुहुन्छ, तर चीन जानु पूर्व नरेन्द्र मोदी नेपालमा आउँदै हुनुहुन्छ। केपी ओलीको हिजोका दिनमा उहाँ जुन ढङ्गले एडभोकेसी गर्नुहुन्छ, जसरी प्रस्तुत हुनुभएको थियो, पछिल्लो समयमा आएको उहाँमा यो अलिकति परिवर्तन भनौँ न, होइन? एज एउटा परराष्ट्र मन्त्रीको रूपमा, पूर्व परराष्ट्र मन्त्री अनुभव प्राप्त व्यक्ति, यो समग्र दृश्यलाई कसरी हेर्नुपर्छ? नेपालको काहीँ न काहीँ केपी ओलीजी राष्ट्रवादको कुरा गर्नुहुन्थ्यो, देशप्रेमको कुरा गर्नुहुन्थ्यो, एक ढङ्गले सन्देश प्रवाह गर्नुहुन्थ्यो, अनि यो यत्रो चेन्ज आयो। यो नेपाल र भारत, नेपाल र चीन, अनि पश्चिमाहरू र नेपाल, नेपालको स्वतन्त्र परराष्ट्र नीतिको हामी कुरा गर्छौँ। यो अवस्थालाई नेपालले कसरी निर्वाह गर्दै जानुपर्छ ताकि हाम्रो छवि पनि राम्रो रहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो इमेज राम्रो बन्न सकोस्?
मूल कुरा के हो भने परराष्ट्र सम्बन्ध संवेदनशील विषय हो। झन् हामी दुईटा ठुला देशको बिचमा छौँ, भूपरिवेष्टित देश हौँ र पहिला पृथ्वीनारायण शाहदेखि नै दिव्य उपदेश छ कसरी चाहिँ हामी चल्नुपर्छ भनेर। त्यसकारण सडकमा जनतातिर फर्केर ठुलो स्वरले कराएर कहिले सुरुङ युद्ध गर्छौँ, कहिले के गर्छौँ, झन्डा लिएर हामी अब बोर्डरमा जान्छौँ या चाहिँ त्यो भाषाले देश बलियो हुँदैन। अब जनतालाई चाहिँ यही गरेर चाहिँ हामी चाहिँ देश बलियो हुन्छ र हामी राष्ट्रियताको पहरेदार हुन्छौँ भनेर उहाँहरूले चाहिँ सिकाउनु भयो। तर त्यसरी हुँदैन। युरोपमा स्विजरल्यान्ड भन्ने देश छ, उनीहरूले चाहिँ जुरिचको सडकमा कहिले पनि परराष्ट्र नीति सञ्चालन गरेनन्। दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्धमा पनि फ्रान्स जर्मनीले उनीहरूलाई छोएन। किन छोएन भने उनीहरू आफ्ना कुराहरू सफ्टली तर फर्मली, नरम भाषामा तर आफ्ना स्वार्थमा काहीँ सम्झौता नगरिकन कूटनीतिक टेबलमा डिल गरे कि यो स्विजरल्यान्डलाई नछुँदाखेरि नै यसलाई चाहिँ यो अखण्डतालाई तिमीहरूले सम्मान गर्दैमा तपाईँहरूलाई पनि राम्रो छ। त्यसकारण त्यो अहिले सबभन्दा ज्यादा पर क्यापिटा इन्कममा प्रति व्यक्ति आयमा जर्मनी र फ्रान्सभन्दा चाहिँ धनी छ। नेपाल पनि हुन सक्दछ, हुन सकिन्छ, तर यस्तो बाँदर पाराले चाहिँ हुँदैन। हामीले आफ्ना कुराहरू कूटनीतिक टेबलमा निर्धक्कपूर्वक राख्ने, हामीले राखेका छौँ, मैले राखेको छु। हाम्रा पालोमा कति विषय हामीले उठान गरेका छौँ। संयुक्त विज्ञप्ति नै हेर्नु न, त्यहाँ चाहिँ हामीले चाहिँ यो सीमाको कुरा, डुबानका कुरा, पञ्चेश्वरको कुरा, हरेक विषयलाई हामीले कतिपय पहिला नभएको कुरालाई चाहिँ गराएका छौँ, अगाडि बढेका छ। यो चाहिँ हुलाकी मार्ग अगाडि नबढ्दाखेरि तपाईँहरू ठेकदारले काम गरेन। यद्यपि यहाँ चाहिँ ऋण र चाहिँ अनुदानको उनीहरूकै ठेकदार हुन्, चिनको पनि त्यही हो, सबैको त्यही हो। त्यसपछि उहाँहरूले मान्नुभयो तपाईँहरू नै गर्नुहोस्, तपाईँहरूकै ठेक्का लगाउनु, हामी पैसा दिन्छौँ भनेपछि अब हामीले आफैले ठेक्का लगाउनु पऱ्यो नि त, चाँडो गराउनु पऱ्यो नि त।
भनिसकेपछि हामीले जति विषय चाहिँ त्यहाँ उठायौँ, हामी सडकमा चाहिँ बहस गर्दैनौँ, यो राम्रो होइन, त्यसले छिमेकीको आशंका बढ्छ, नेपाल त हाम्रो विरुद्धमा उत्र्यो कि क्या हो भनेर उहाँहरूले अरू अरू उपायद्वारा चाहिँ अब चाहिँ यहाँ हामीले चाहिँ आफ्नो चाहिँ यो यिनीहरूलाई चाहिँ सबक सिकाउनु पर्ला भन्ने पनि गर्ला। त्यस कारण हामीले त फ्रेङ्कली आफ्ना चाहिँ समस्याहरू, अप्ठ्याराहरू, अधिकारहरू भूपरिवेश राष्ट्र त्यहाँ राख्ने लजिकल विथ तथ्याङ्क सत्य तथ्यसहित प्रस्तुत हुने हो भने हामी चिनिया नेतृत्वबाट पनि नेपालको पक्षमा निर्णय गराउन सक्छौँ, भारतीय नेतृत्वबाट पनि गराउन सक्छौँ। भारतको राजनैतिक नेतृत्व खास गरेर यो ब्युरोक्रेटिक नेतृत्वको जहाँ पनि कन्जर्भेटिजम हुन्छ, राजनैतिक नेतृत्वलाई हाम्रो नेतृत्वले राम्रोसित बुझाउने हो भने तपाईँहरूको संवेदनशीलताप्रति पनि हामी संवेदनशील छौँ। हाम्रो राष्ट्रिय स्वार्थमा सम्झौता नगरिकन ती बाबुभन्दा बाहेकका तपाईँको सुरक्षाको कुरा चाहिँ अरू कुरामा हामी तपाईँहरूको संवेदनशीलतालाई सम्मान गर्छौँ। हाम्रा पनि संवेदनशीलता छन्, भूपरिवेश राष्ट्र हो, पारवन र व्यापारको कुरा छ, अरू कुराहरू छन्, हाम्रा लगानीका अप्ठ्यारा, आवत जावतका अप्ठ्यारा, व्यापारका अप्ठ्यारा, यी कुराहरूलाई तपाईँहरूले चाहिँ हेर्नै पर्छ, अधिकारै हो हाम्रो भनेर प्रस्तुत हुने हो भने उहाँबाट हामीले आफ्नो पक्षमा काम गराउन सक्छौँ भन्ने मेरो छोटो त्यो परराष्ट्र मन्त्रीको अनुभवले छ। त्यो उहाँहरूले त्यसरी भन्दा उहाँहरूले तत्कालै ओके भन्नुभएको, चाहे सिक्टाको कुरामा, चाहे गण्डकको यो नभएको यो चाहिँ डुबानका कुरामा हामीले फेरि चाहिँ यो पुनर्सम्झौता गरेर कार्यान्वयन गर्ने भनेर चाहिँ उसमा निष्कर्षमा पुग्न सक्यौँ। तर हाम्रै आफ्ना संयन्त्र पनि उदासीन, अनिखेर चाहिँ आफूले गर्नुपर्ने कामहरू पनि नगर्ने, हामीले आफ्नो संयन्त्रलाई चुस्त दुस्त बनाउनु पर्यो अनि सडकमा कराउनुको सट्टा जहाँ बोल्नुपर्ने हो त्यहाँ बोल्नु पर्यो। ओलीजीले त्यो गर्नुभएको छैन र त्यसको उहाँ यसबाट स्पष्ट भएको छ, उहाँको राष्ट्रवाद नक्कली राष्ट्रवाद हो, जनतालाई बर्गलाउने राष्ट्रवाद हो, साँचो मानेमा नेपाली जनतालाई, नेपाल राष्ट्रलाई इम्पावर गर्ने राष्ट्रवाद होइन।
एकदम यहाँले आफ्नो अनुभव बडा राम्रो ढङ्गले सेयर गरिदिनु भयो। केही विषयहरू अरू उठ्न सक्थ्यो तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है।
धन्यवाद भनेर मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाशशरण महत, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति, पछिल्लो स्थिति उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।